नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजन अन्तर्गत आज हामी श्री माधव नारायण स्वस्थानी व्रतको विशेष अवसरमा हामी काठमाडौँको साली नदी परिसरमा उपस्थित भएका छौँ। म अहिले यहाँहरू समक्ष यहाँ साली नदी परिसरभित्र रहेको 108 महादेव जहाँ स्थापना गरिएको छ त्यहाँबाट म बोलिरहेकी छु। आजको यस विशेष दिनमा अबको एक महिना चाहिँ नि साली नदीमा विशेष मेला लाग्ने गर्दछ र हरेक हिन्दू धर्मावलम्बीको घरमा चाहिँ नि भरे बेलुकीबाट श्री स्वस्थानीको कथा प्रारम्भ गर्ने चाहिँ नि विधान पनि रहेको छ। हामी हरेक घरहरूमा चाहिँ नि भरे स्वस्थानीको कथाहरू हामी चाहिँ नि प्रारम्भ गर्छौँ र यो एक महिनासम्म यहाँ विशेष मेला पनि लाग्ने गर्दछ। यही अवसरमा यहाँहरूलाई आज यहाँको गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम योगेशमान डङ्गोल हो। म यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सालनारी सुधार समितिको महासचिव पदमा आबद्ध छु।
हजुर, आजबाट यो स्वस्थानी व्रत कथा आरम्भ भएको छ। यहाँ चाहिँ नि मेला लागेको छ एक महिनाको, होइन? र यसको बारेमा यो सुधार समितिले के कस्तो व्यवस्थापन गरेको छ त्यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
सर्वप्रथम यो माधवनारायण भगवानको व्रत मेला पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना निरन्तर लाग्छ र यो व्यवस्थापन विषयमा अब यहाँ व्रत बस्न आउने महिला दिदीबहिनीहरू या पुरुष दाजुभाइहरू उहाँहरू सबैको हामीले PCR test गरेर उहाँहरू यस व्रतलाई चाहिँ सुरु गर्नलाई PCR test गरेर र साथै हामीले यसपालि कोभिड विषम परिस्थितिमा कोभिडको कारणले गर्दा हामीले सीमित व्रतालुहरू मात्रै लिएर यसपालि व्रत सुरु गरेका छौँ।
कतिजना हुनुहुन्छ महिला पुरुष गरी?
पुरुष 12जना हुनुहुन्छ र त्यसमा चाहिँ महिला अरू थप 33जना चाहिँ महिला हुनुहुन्छ।
जुन यो महिला र पुरुष जुन उहाँहरू त एक महिना यहाँ नै बस्नुहुन्छ व्रतको समयमा, होइन? त्यो उहाँहरूको लागि व्यवस्थापन समिति के कस्तो व्यवस्थाहरू गरेको हुन्छ एक महिनाको लागि?
यसपालि अब पहिले पहिले त हामीले यहाँ 200-300 व्रतालुहरू आउँथ्यो। उहाँहरू चाहिँ आफैले आफू बस्ने कोठाहरू लिएर उ गरेका छौँ। यसपालि हामीले समितिले नै दुईवटा घर व्यवस्था गरेर उहाँहरूलाई चाहिँ एउटा रुममा तिन चारजना, तिन चारजना बस्ने गरी दुईवटा घरको व्यवस्था गरिदिएको छ, बस्ने व्यवस्था गरिदिएको छौँ।
आवश्यक खर्चहरू सबै समितिले बिहोर्ने हो।
यो PCR टेस्टदेखि लिएर यो घरमा बस्नेहरू सबै चाहिँ हामीले समितिले नै व्यवहार गर्छौँ यसपालि।
यो जुन भनौँ न आजको विगतको वर्षभन्दा यो वर्ष त फरक नै माहौल छ होइन। यहाँहरूले चाहिँ नि स्वास्थ्य मापदण्ड अपनाउने, सेनिटाइजरहरू प्रयोग गर्ने भन्ने किसिमको कुराहरू पनि आइरहेका थिए होइन। त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। यहाँ आउने भक्तजनहरूलाई चाहिँ नि के कस्तो खालको चाहिँ नि गर्नुपर्ने एउटा नियम हुन्छ नि, टेलिभिजन हेर्ने दर्शकहरू कतिजना अब आजदेखि त यहाँ आउनुहुन्छ दर्शन गर्न, त्यसको लागि उहाँहरूले के के गर्नुपर्ने हुन्छ, त्यो खालको एउटा व्यवस्थापन समितिको के के अनुरोध छ?
म सर्वप्रथम त यहाँ आउन चाहने भक्तजन, श्रद्धालु भक्तजनहरूलाई त स्वागत गर्न चाहन्छु र साथसाथै यस सालनारी परिसरमा तपाईँ यदि यस माधवनारायण भगवानको दर्शन गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य रूपमा चाहिँ मास्क लगाएर आइदिनु हुन पनि म अनुरोध गर्दछौँ। साथसाथै हामीले यहाँ अब यहाँ आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मास्क अनिवार्य रूपमा हामीले वितरण गर्न नसके तापनि यहाँ हामीले अब एक दुई ठाउँमा लाइन बस्ने ठाउँमा र यस परिसरमा चाहिँ हामीले सेनिटाइजरको व्यवस्था गरिदिएको छौँ र साथै यहाँ हामीले साबुन पानीको पनि व्यवस्था गर्ने भएका छौँ। उक्त स्वास्थ्य सम्बन्धी कुराहरू प्रयोग गरिदिएर आफू पनि सुरक्षित हौँ र यहाँ सँग साथै अरू बटालोहरूलाई पनि सुरक्षित हुन सिकाउँ भन्ने अगाडि बढेका छौँ।
सेनिटाइजर कता राख्नु भएको छ? कहाँनिर हामीले कहाँ राखेका छौँ त?
हाम्रो सेनिटाइजर भर्खर आएको छ होइन, अब हाम्रो यहाँ सेनिटाइजर फिट गर्ने प्राविधिक आउँदै हुनुहुन्छ, उहाँले अहिले अब सेनिटाइजर फिट गर्न लाग्नुभएको छ यही सालनारी परिसरमा।
कहाँ राख्नुहुन्छ?
र
मुख्य गेटमा राख्नुहुन्छ कि?
मेन गेटमा हामीले राख्न नसक्ने भएकोले यो सालनारी परिसर तपाईँ लाइन बस्ने ठाउँमा एउटा राखिदिन्छौँ र यस सालनारी परिसरमा एउटा राखिदिन्छौँ। हामीले चाहिँ
विगतको वर्षहरूमा चाहिँ के सुन्दै पनि आइरहेको छ भने अब अहिले चाहिँ नि अब एक महिना मेला लाग्छ, यहाँ चाहिँ नि टाढा टाढाबाट भक्तजनहरू दर्शनका लागि आउनुहुन्छ होइन। उहाँहरू चाहिँ नि दोहोरो मारमा पर्ने, एउटा बस खर्च पनि अलि बढी लिने गाडीले पनि होइन। के सुधार समितिले चाहिँ नि एउटा गाडीको लाई पनि कोअर्डिनेसन गरेर अलिकता सहज बनाउने त्यस्तो के गरेको छ यो वर्ष?
हामीले यो वर्ष मात्रै होइन कि पहिलेको वर्ष पनि हामीले अब यस साँखु सालनारी यातायात प्राइभेट लिमिटेड जुन साँखुकै अब बस भयो, उक्त बससँग हामी वर्षेनी उहाँहरूसँग सहकार्य गरेर र यदि यो बससम्म नि बढी भाडा लिने चाहिँ कस्तो हुँदो रहेछ भने साँखु सालनारी यातायात प्राइभेट लिमिटेडले चाहिँ अब त्यो बसको भाडा रेट दर सबै तोकेको हुन्छ, त्यो तपाईँको बस आउने झर्ने जुन गेटैमा टाँसिरहेको हुन्छ र यहाँ त्यो यातायातमा चाहिँ बढी भाडा चाहिँ जुन अब बाहिरबाट अरू गाडीहरू आउँछन् उहाँहरूले चाहिँ अब बढी पैसा लिने गरेको देखिएको छ। यो गएको वर्षमा मात्रै हामीले दुईवटा गाडीलाई हामीले कारवाही गरेका छौँ। अब हाम्रो यो कुरा चाहिँ कस्तो भने डाइरेक्ट अब सम्बन्धित निकायमा नआइकन पनि यहाँ आउने भक्तजनहरू जुन बस यात्रीहरू छन् उहाँहरूले पनि अब सम्बन्धित निकायमा चाहिँ यो खबर गरेनन्। यदि त्यस्तै केही पऱ्यो भने साँखु स्थित महानगर प्रहरी प्रभाग साँखुमा र हामी यस श्री माधवनारायण स्वस्थानी व्रतकथा सालनारी सुधार समिति र साथै साँखु सालनारी यातायात प्राइभेट लिमिटेडमा खबर गर्नुभयो भने उक्त बस नम्बर सुद्धा सहित तपाईँले टिपाउनु भयो भने हामी त्यसलाई चाहिँ अब कुन बसले के के त्यस्तो नचाहिने काम गरेको छ त्यसलाई हामी कारवाही गर्ने प्रतिबद्धता जनाउँछौँ।
अनि यो एक महिनासम्म व्रत लिने व्रतालुहरूलाई चाहिँ नि जुन खर्चको व्यवस्थापन, उहाँहरूको खर्चको व्यवस्थापन चाहिँ हजुरले कसरी जुटाउनुहुन्छ, के गर्नुहुन्छ?
उहाँहरू चाहिँ अब खाने उहाँहरू अब यसपालि चाहिँ हामी बस्ने पहिला पहिला त उहाँहरूले बस्ने सुद्धा उहाँहरूले आफै कोठा भाडाहरू उहाँहरू तिर्नुपर्ने हुन्छ। यसपालि चाहिँ कोभिड विषम परिस्थिति अब कोभिडको महामारीको कारणले चाहिँ अब धेरै बट्टाहरू नहुने र थोरै हामीले पनि अब थोरै बट्टाहरूलाई हामी यस समिति आफैले पनि केही गर्न सकिन्छ र उहाँहरूलाई त्यो विषयमा चाहिँ उ नगर्नु भने हामी दुईवटा घर हामीले लिएको छौँ। अरू अब उहाँहरूले अब दैनिक जुन आफूले पालन गर्नुपर्ने खानपानको चाहिँ उहाँहरू आफैले व्यवस्था गर्नुहुन्छ, त्यसको पैसा चाहिँ उहाँहरू आफै सदुपयोग गर्नुहुन्छ, उहाँहरू आफै गर्नुहुन्छ।
उहाँहरू आफै तिर्नुहुन्छ। हामी अन्तमा छौँ र यहाँलाई मैले नसोधेको चाहिँ नि यस्तो चाहिँ भन्न पाए भए हुन्थ्यो टेलिभिजनमा, अझ एउटा सूचना जाओस् दर्शकहरूलाई भन्ने त्यस्तो केही लागेको छ भने केही भन्न चाहनुहुन्छ भने?
विषम परिस्थितिमा त्यही हो, अब अहिलेको माहौल भनेको तपाईँको कोभिडकै अलि डरलाग्दो माहौल छ। त्यसमाथि पनि शङ्खरापुरमा सायदै अब यो मेला नभएकोसम्म त शङ्खलापुरलाई अब ग्रिन जोनमै राखेको छ, त्यसमा हामीलाई गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। र साथसाथै यो मेलामा चाहिँ कहीँ कतै अब यो कोभिड भित्रिने हो कि भन्ने सबैलाई डर भइरहेको बेलामा हामी कोभिडसँग चाहिँ आफू सुरक्षित रहेर र आफूले गर्नुपर्ने जुन सुरक्षा मापदण्डभित्र बसेर मास्क लाउने, भौतिक दूरी कायम गर्ने, सेनिटाइजर लगाउने, साबुन पानीले हात धुने आदि इत्यादि स्वास्थ्य सम्बन्धी आफैले पनि ख्याल गरेर यसलाई चाहिँ यो मेलालाई चाहिँ अझ सभ्य र भव्य बनाइदिनु हुन म आउने श्रद्धालु भक्तजनहरू र साथसाथै यहाँ जुन खटिराख्नुभएका हाम्रा स्वास्थ्य स्वयंसेवक भाइ बहिनीहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
स्वागत छ।
नमस्कार सम्पूर्णलाई,
हजुरको शुभ नाम पनि
म सुदन राजोपाध्याय हो।
यहाँ चाहिँ नि मूल पुरोहित
हजुर, म यहाँको चाहिँ यो माधव नारायण स्वस्थानी व्रतको मूल पुजारी म हुँ।
हामीलाई यो जुन माधव नारायण व्रतको चाहिँ नि आज व्रत आजबाट आरम्भ भएको छ, त्यसको एउटा धार्मिक पक्षको बारेमा जानकारी गराइदिनुहोस् न।
धार्मिक पक्ष भन्दाखेरि सबैभन्दा पहिला हामीले यो कसरी सुरु भयो, कहाँबाट भयो भन्दा त्यहाँदेखि लिँदाखेरि हामीलाई राम्रो हुन्छ। पूर्वकालमा भगवान् पार्वती माताले चाहिँ स्वस्थानीको व्रत, महादेव पति पाउनको लागि स्वस्थानीको व्रत बस्नको लागि उहाँले व्रत विधि जान्न नहुँदाखेरि उहाँलाई समस्या परेर भगवान् विष्णुसँग चाहिँ उहाँले हारगुहार माग्नु भएछ। अनि भगवान् विष्णुले आफूले आफ्नो ध्यान योगले चाहिँ कसरी गर्ने यो व्रत भनेर उहाँले चाहिँ थाहा पाएर अनि माता पार्वतीलाई सबै कुरा सम्पूर्ण आफू गुरु भएर सिकाएको रहेछ। अनि त्यसपछि माताले चाहिँ व्रत बसेर पनि उहाँको व्रत पूर्ण नभएपछि भगवान् शिवलाई चाहिँ पति स्वरूपमा नपाएपछि उहाँले साह्रै साह्रै विलाप गर्नुभएछ क्या। अनि त्यो समयमा अनि विलाप गर्नुभएपछि त्यो समयमा चाहिँ आकाशवाणी भएर तिमीले सबै कर्म त गर्यौ तर तिमीलाई सबै ज्ञान दिने गुरुलाई तिमीले पूजा गरेनौ, त्यही भएर त्यो गुरुलाई चाहिँ तिमीले पूजा गरिसकेपछि तिम्रो फल प्राप्त हुन्छ। ल गुरुलाई थापना गरेर तिमी गुरु पूजा गर भनेर माता पार्वतीलाई चाहिँ आकाशवाणी भएर चाहिँ आज्ञा भएपछि अनि उहाँले चाहिँ फेरि भगवान् नारायणलाई चाहिँ गुरु थापना गरेर उहाँले सबै गुरुको ज्ञान, सबै गुरुले दिने ज्ञान भनौँ न, गुरुलाई चाहिँ हामीले अहिले पनि गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। गुरुलाई चाहिँ सबैभन्दा माथि परम ब्रह्मको रूपमा चाहिँ उहाँलाई चाहिँ लिएको पाइएको छ। त्यही कारणले गर्दाखेरि उहाँलाई अहिलेसम्म पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ चाहिँ भगवान् नारायणलाई चाहिँ विराज गराएर उहाँै गुरुको स्वरूपमा अहिले पनि हामीले यहाँ स्वस्थानीको व्रत गरेको भन्ने चाहिँ पहिलादेखि पूर्वकालको कथन चाहिँ हो यो।
विशेष गरेर आजको यो एक महिने व्रत भनेको माधव नारायणको व्रत नै मानिन्छ।
हजुर हजुर हजुर
स्वस्थानी त एउटा कथा हो, एउटा यो पुण्य भूमि हो। यो पुण्य भूमि जुन साली नदीमा चाहिँ नि एक महिना मेला लाग्छ, यहाँ चाहिँ नि माधव नारायण बाहेक हामीले स्वस्थानी कथासँग जोडिएका कुन कुन भगवान, कुन कुन चाहिँ एउटा पात्रहरू भनौँ न एउटा भगवानको रूपमा कसो कसो दर्शन गर्छौँ यहाँ यो साली नदी परिसरमा?
ए यो भयो। यहाँ साली नदी भन्दाखेरि हाम्रो स्वस्थानी कथन अनुसार साली नदीमा आएर व्रत गर्नाले सम्पूर्ण कस्तो कस्तो पातकी पापहरू नाश भएकाहरू छन्। चन्द्रावतीले पनि यहीँ व्रत गरेर उसले पनि पाप नाश गरेको भन्ने छन्। त्यही भएर अब अघि पनि मैले भने कि गुरुलाई चाहिँ हामीले थापना गरेर सबैभन्दा पहिला स्वस्थानीको फल पाउनको लागि गुरुलाई पूजा गरिसकेपछि मात्र हामीले स्वस्थानीको फल पाउने रहेछन्। अनि गुरुलाई पूजा गरिसकेपछि हामीले यहाँ स्वस्थानीको कथा सुन्नेछन्। यो लगभग लगभग सम्भवतः भनौँ भने यो नेपालकै पुरानो हुनुपर्छ यो किताब। यो किताबमा चाहिँ जुन कथा नेवारी भाषामा छ, फेरि यो नेवारी भाषामा चाहिँ भएको कारणले गर्दाखेरि यो कथा भनेर यो व्रत बसेर कथा सुन्ने पनि चलन चाहिँ यहाँ पहिल्यैदेखि रहिआएको छ।
हजुर, यहाँ चाहिँ के भनौँ न, यहाँ साली नदीमा चाहिँ यसरी डोलियाहरू यसरी खसेको भन्ने खालको त्यो चाहिँ नि के खालको एउटा त्यो घटना
ए सुन्नुहोस्, यहाँ यस्तो चाहिँ अहिले पनि चन्द्रावती अनि नवराज अनि यहाँबाट चाहिँ हामीले स्वस्थानीमा भएका जुन पात्र भनौँ न हरिहर हामीले यहाँ देखिरहेका छौँ। अनि त्यसपछि डोले भोले पनि जस्तै भन्नुभयो उहाँहरू पनि उहाँ चन्द्रावतीसँगै चाहिँ खसेका छन् भनेर चाहिँ उहाँहरूलाई पनि चाहिँ एउटा मूर्तिको रूपमा चाहिँ स्थापना गरेर राखेको अहिले पनि छ यहाँ।
यो माधव नारायणको यो मन्दिरमा चाहिँ नि विशेष गरेर यो महिना मात्र चाहिँ यो विशेष माहौल बन्ने हो कि अन्य दिनमा पनि यहाँ दर्शन गर्न आउने भक्तजनहरू आइरहने त्यस्तो?
पहिला अब भन्नुहोस्, पहिला त यो यस्तो विधि थिएन।
हाम्रा भक्तजन
अहिले आएर चाहिँ यो हल्का यो चाहिँ अब भनौँ न अहिले हाम्रो मिडियाले पनि अलिकति व्यापक रूपमा चाहिँ यसलाई एउटा के भनौँ अब व्यापक रूपमा चाहिँ उसले मिडियाले चाहिँ अब सबैलाई थाहा पाउने गरेर मिडियाले होइन फ्ल्यास गरिदियो।
उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 155 श्री माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण स्वस्थानी भगवानले रक्षा गरून्, कल्याण गरून्।
त्यसपछि चाहिँ अहिले सबैले पनि अब यो यस्तो रहेछ, साल नदी भन्ने ठाउँ यस्तो रहेछ भनेर पहिला त आउँदैन थियो, अहिले चाहिँ प्रायः जसो अब भक्तजनहरू पनि आउँछन्।
जय।
अब यस्तो घुम्नको लागि तीर्थयात्री भनौँ न तिनीहरू पनि आउने गरेको छन्।
हजुर मूल पुरोहितको रूपमा हुनुहुन्छ, हजुरले चाहिँ नि भगवान्को पूजा गर्ने बाहेक यहाँ व्रतालुहरूको लागि आज के के गर्नुहुन्छ? बिहानदेखि बेलुकासम्म हजुरले चाहिँ के के गर्नुपर्ने हुन्छ यहाँ?
अब म मूल पुजारी भएपछि एउटा अभिभावकको रूपमा भनौँ न, अभिभावक जस्तो भएपछि उहाँहरूलाई दिने ज्ञान बुद्धि, अब उहाँहरूले व्रतको गर्नुपर्ने नियम नीति पूजाहरू सबै मैले सिकाउँछु। अब दिनदिनै हुन्छ यो चाहिँ, एक महिनासम्म जसरी गर्ने हो त्यो यस्तो यस्तो गर्ने, यो गर्ने, अब यो पूजापछि यो गर्ने, यसपछि यो गर्ने भनेर सबै उहाँहरूलाई सिकाउने मैले नै गराउँछु पछि।
हजुरद्वारा नै पूजा।
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ नि अब यो महिना दिनभित्र तीर्थ जाने चलन पनि छ, त्यो चाहिँ किन खास के हो त्यो?
हजुर। तीर्थ भनेको यस्तो, हामी व्रत बसिसकेपछि यो विभिन्न ठुल्ठुलो तीर्थलाई लिए, जस्तै बागमती, पशुपतिनाथको किनारमा रहेको बागमती, बागमतीमा नुहाउने हामीले स्नान गर्ने बेलामा त्यसको छुट्टै पुण्य।
लगायतकै क्रममा ढुङ्गे धारा हाम्रा भक्तजन जसोधा लम्सालले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 505 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
त्यसपछि हामी फर्पिङ पुग्छौँ, फर्पिङमा पनि शेषनारायणको स्थान, त्यसलाई चाहिँ बासुकी कुण्ड भन्छौँ हामीले, त्यो कुण्डमा पनि स्नान गर्नेछौँ, त्यसको छुट्टै फल पाउँछौँ। जस्तै अनि त्यसपछि त्रिवेणी घाट होइन, पनौतीको त्रिवेणी घाटमा पनि हामीले स्नान गर्दाखेरि त्यसको पनि छुट्टै छुट्टै फल पाउने हाम्रो छन्।
उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्।
त्यही भएर तीर्थयात्रा यो पुण्य सहित त्यो पनि प्लस अर्को चाहिँ पुण्य हामीले प्राप्त होस् भन्नेले हामी चाहिँ तीर्थयात्रा चाहिँ भगवान्ले पहिलादेखि चाहिँ लगिरहेको भन्ने चाहिँ यो कुरा छ।
जय श्री माधव नारायण।
त्यही अनुसारले अहिले गयो व्रत लिएको कि 10 दिनपछि यस्तो हुन्छ कि सर्टेन टाइममा जाने के हुन्छ?
अहिले पनि छन्। यो तिथिको हिसाबले हुन्छ होइन, लगभग भनौँ न 12औँ दिन 13औँ दिनदेखि यो सुरु हुन्छ।
तिथिको हिसाबले 13 दिनदेखि चाहिँ तीर्थयात्राको क्रम सुरु हुन्छ।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
हस्, जानकारीको लागि यहाँ।
हस्, धन्यवाद।
दर्शन टेलिभिजनमा स्वागत।
नमस्कार, कञ्चन ढुङ्गाना।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो नि व्रत बस्न?
म खैरीपाटी भक्तपुरदेखि हो।
यसपालि चाहिँ व्रत बस्ने प्रावधान फरक छ, PCR test गरेर मात्र आउनुपर्छ भन्ने त्यो सबै हजुरले रिपोर्ट बुझाएर आउनुभएको हो।
हजुर हो, फर्स्टमा PCR दिनुपर्छ अनि रिपोर्टहरू आउँछ, अनि त्यो सबै भएपछि मात्र यसपालि जम्मा 50 जनालाई व्रत राखेको छ। अनि PCRहरू सबै भएपछि मात्र व्रत बस्न पाइन्छ।
अनि व्रतको लागि हजुर हिजो बेलुकादेखि नै यहाँ आउनुभएको हो?
हजुर हो, हिजो बिहानदेखि नै हो, हामी 11:30 12 बजीदेखि।
अनि व्रत पहिलोचोटि लिँदै हुनुहुन्छ कि के हो?
पहिलोचोटि हो।
के केही सङ्कल्प गरेर मतलब यो चाहिँ मेरो इच्छा छ अनि त्यस कारणले लिएको भन्ने हो कि होइन? एकदम सबैले लिएको देखेर रहरले लिनुभयो कि के हो यो?
अब लिन मन लाग्यो अनि त्यही भएर त्यस्तो यही माग्छु भनेर नि होइन, अरूले गर्यो भनेर नि होइन, अब आफ्नो मनमा अब व्रत बसौँ जस्तो भएर हो।
कतिको विश्वास लाग्छ? अनि माधव नारायण अब स्वस्थानी व्रत कथा हामीले बच्चैदेखि पनि सुनेर आइरहेका छौँ, आज त व्रतै बस्नु भएको छ तपाईँ होइन, कस्तो महसुस भइरहेछ?
हजुर हजुर, धेरै विश्वास लाग्छ अनि एकदम रमाइलो भइरहेछ
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले पोखरीमा स्नान गर्नुहुँदा कुनै पनि किसिमका साबुन र स्याम्पूको प्रयोग
यस्तै।
अनि बिहान तपाईँले यो दिनचर्या भनिदिनुहोस् न, अब तपाईँ यहाँ व्रत बस्नुहुन्छ, एक महिनाभरि नै यहीँ बस्नुहुन्छ होइन,
नगरिदिनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले पोखरीमा स्नान गर्नुहुँदा
हजुर,
एक महिना बिहानदेखि बेलुकासम्म तपाईँहरूको यहाँ के के गर्ने कार्यक्रम हुन्छ त्यस्तो?
कुनै पनि किसिमका साबुन र स्याम्पूको प्रयोग नगरिदिनुहोला। साथै मसी पनि माथिल्लो पोखरीमा नबगाइदिनु हुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
हाम्रो बिहान 4:30 बजी उठ्नुपर्छ अनि उठेपछि यहाँ नुहाउन आउनुपर्छ अनि त्यसपछि नुहाएपछि एकछिन आगो तापेर अनि पूजा गरेर अनि एकछिन अब घाम ताप्ने बस्ने, पूजा सकेपछि के गर्ने हुन्छ, अनि फेरि 12 बजी पछि पूजा हुन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सुरक्षा र सहयोग सुरक्षा र सेवाको लागि तपाईँहरूलाई महिला भक्तजनहरूलाई कपडा चेन्ज गर्नको लागि छुट्टै स्थान र पुरुष भक्तजनहरूलाई कपडा चेन्ज
त्यो चाहिँ स्वस्थानीको कथा भनेपछि हुन्छ। अनि त्यो पूजा सकाएपछि अनि आफ्नो आफ्नो काम हुन्छ, अब के हुन्छ त्यही अनुसार हुन्छ।
अब दिउँसभरि खास के मतलब दिउँसभरि चाहिँ के गरेर बित्छ त?
गर्नलाई छुट्टै स्थानको व्यवस्था गरिदिएको छ।
अब यहाँ भनौँ न, यहाँ व्रत बस्नु भएको छ होइन?
उक्त स्थानको सदुपयोग गरिदिनु हुन पनि मेला व्यवस्थापन हार्दिक अनुरोध गर्दछ।
अब एकछिनमा स्वस्थानी कथा हुन्छ, त्यही सुन्ने अनि त्यसपछि पूजा हुन्छ अनि त्यही पूजा गर्ने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। आज पौष शुक्ल पूर्णिमा, आजबाट स्वस्थानी व्रत प्रारम्भ भएको छ र यही अवसरमा हामी काठमाडौँ स्थित रहेको साली नदी परिसरमा उपस्थित भएका थियौँ र आजको यस कार्यक्रममा यहाँहरूलाई हामीले साली नदीमा आजबाट भएको यो जुन मेलाको गतिविधिहरू प्रस्तुत गर्यौँ आजको यस कार्यक्रममा। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र आजको यस कार्यक्रममा मलाई साथ दिनुहुने क्यामेरामा केशव राज श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।